अरू जे वस्तु दिइन्छ त्यो मरेका व्यक्तिको निम्ति अत्यन्तै फलदायक हुन्छ। यसका निम्ति पहिलो दिनदेखि सपिण्डी नसकिएसम्म स्त्री वा पुरुषलाई प्रेत शब्दको उच्चारण गरेर पिण्ड दिनुपर्दछ। पहिलो दिन जुन विधिले र जे अन्नले पिण्ड दिन्छ त्यही विधि र उही अन्नले चाहिँ 9वटा पिण्ड 9 दिनसम्म दिनुपर्दछ। 9 दिन सपिण्डीभित्रका सबै बन्धु बान्धवहरूले सहित भई दशौं दिनमा मृतक व्यक्तिको स्वर्गका कामनाले घरको वरिपरि लावा र दुध लिएर स्त्रीहरूलाई अघि लगाई मर्ने व्यक्तिको घरमा जानुपर्दछ। त्यहाँ दुध जस्तै तिम्रो वंश वृद्धि र लावा जस्तै विकास होस् भन्दै त्यसको घरभरि दुध र लावा छरिदिनु पर्दछ। हे गरुड, दशौं दिन
भोलि दाजुभाइले
सबै बन्धु बान्धवहरूले मुण्डन गराउनु र श्राद्धकर्ताले पनि मुण्डन गर्नुपर्दछ। एउटा ब्राह्मणलाई 10 दिनसम्म मिष्टान्न भोजन गराउनु र प्रेतको मुक्तिका लागि हात जोडेर श्रीहरिको ध्यान र प्रार्थना गर्नु।
त्यहाँ दाजुभाइ भएर थप्नुहुन्छ हुँदैन त, छैन छैन।
अतसी को जुन मन्त्र छ त्यो चाहिँ तिसी आलसको पुष्प झैँ श्याम वर्ण भएका पीताम्बरधारी अविनाशी गोविन्द भगवानलाई
बसौँ हजुर बसौँ। भान्जा अनि पहिले आउनुभएको
बाटो
जो नमस्कार गर्दछन्
होइन, अनि
आएको त
ती निर्भय हुन्छन्।
कसरी बिर्सिनु भयो त नि?
जन्म मरणदेखि रहित शङ्ख चक्र गदा पद्मधारी अविनाशी र
बाटो यहाँ पहिला यता छ नि।
गाडी आयो यहीँसम्म?
कमल नयन श्रीहरि प्रेतको मोक्षदाता हुन्।
ए
यस मन्त्रलाई प्रतिदिन श्राद्धको अन्त्यमा पढ्नु र स्नान गरेर घरमा गई गोग्रास पर सारेर भोजन गर्नु भनेर चाहिँ यो 11औं अध्यायमा श्री
यस्तै छ भान्जा।
नभन्नु राई आयो नि, नभन्नु राई आयो।
हरिले आफ्ना अनन्य भक्त गरुडलाई बताउनु भएको कथा यहाँ पनि यथामति विस्तार गरियो।
आएको छैन, भोलि आउँछ अरे।
अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष
भोलि होइन पर्सि आउँछ होला नानी। कतिखेर हिँड्ने?
अब त बिहान 6-7 बजे
प्रेत मोक्षप्रदो भव।
7 बजे हिँड्ने।
अथ द्वादशम अध्याय। गरुड उवाच एकादश दिनस्यापि विधिं ब्रूहि
आफ्नो गाडी लिएर होइन नि,
आउनु त कहाँ आउँछ नि,
सुरेश्वर विश्व सर्ग विधानं च वद
आउँदैन
बाटो अलिक खराब भएछ अस्तिको पानीले मात्रै।
मे जगदीश्वर। श्री भगवान उवाच एकादशे हनि गन्तव्यं प्रातरेव जलाशये
अलिअलि खराब रहेछ। ल्याउनु ल्याउनु
त्यस्तो पानी परेको।
और्वदेय स्त्रियाः सेवा करणीया प्रयत्नतः।
बिहानै 9 बजे आइपुगिन्छ भने के आइपुग्छ।
हजुर।
जीवनले सरासर ल्याएको थियो।
आगामा ढलेर पानीमा डुबेर मर्दछ भने त्यसको अन्त्येष्टि आदि सबै कर्म विधिपूर्वक गर्नुपर्दछ। यदि प्रमादले अथवा स्वेच्छाले अथवा सर्पले टोकेर मरेका व्यक्तिको शुक्ल पक्ष र कृष्ण पक्षको पञ्चमी तिथिमा नागको पूजा गर्नुपर्दछ।
हेर आउनु नि ए भाइ, विक्रमलाई पर पठाइदिनु नि त्यो सामान बोक्नलाई।
भूमिमा पितृ सर्पको शरीरको।
घिसार्दै ल्याउँदैछ।
के छ सामान छैन?
रोजगार हकित सङ्घका वरिष्ठ सल्लाहकार चेतनाथ चापागाईज्यूको पूजनीय बुवाको 9 दिनको पुण्यतिथिमा हामी सुनसरी वैदेशिक रोजगार हकित सङ्घ इटहरीको तर्फबाट संवेदना व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र आजको हाम्रो यस कार्यक्रममा संवेदना कार्यक्रममा सुनसरी वैदेशिक रोजगार हकित सङ्घका उपाध्यक्ष सोहन मास्के, त्यस्तै इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा सुनसरी वैदेशिक रोजगार हकित सङ्घका पूर्व अध्यक्ष भक्त लामाज्यू, त्यस्तै सुनसरी वैदेशिक रोजगार सङ्घका निवर्तमान अध्यक्ष दुर्गा थापाज्यू, त्यस्तै निवर्तमान उपाध्यक्ष वीरेन सुब्बाज्यू, सुनसरी वैदेशिक रोजगार सङ्घका पूर्व अध्यक्ष किरण कार्कीज्यू, त्यस्तै मुनाल डायग्नोस्टिक सेन्टर इटहरीका शाखा प्रबन्धक गणेश खड्का र हाम्रो सङ्घको कोषाध्यक्ष विनोद तिमसिना, त्यस्तै सल्लाहकार मानबहादुर थापा, दीपक काफ्ले, त्यस्तै कार्य समितिका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू लगायत सँगसँग आबद्ध रहनुभएका महानुभावज्यूहरू, आज हामी यस संवेदना पत्र लिएर हामी उपस्थित भएका छौँ। र म यस संवेदना पत्र अब म वाचन गर्ने अनुमति चाहन्छु। भाका भुल दया ममता जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकिएर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। सुनसरी वैदेशिक रोजगार हकित सङ्घ इटहरी 4 सुनसरी भावपूर्ण श्रद्धाञ्जली। जन्म 1988 वैशाख 6 गते, स्वर्गारोहण 2082 कार्तिक 28 गते। स्वर्गीय परशुराम चापागाई, स्वर्गीय पदमलाल चापागाई र स्वर्गीय माता देवकी चापागाईको कोखबाट विक्रम सम्वत 1988 साल वैशाख 6 गतेका दिन महालक्ष्मी नगरपालिका 7 धनकुटामा जन्मनुभएका उहाँको परिवारहरू छोरा बुहारी गोपाल यशोदा, चेतनाथ रमा, टुकप्रसाद, रूपा चापागाई, छोरीहरू हिरा देवी, पार्वती, जानुका, दिलासा देवी, 18 नाता नातिनी, 10 पनाती पनातीहरूका धनी यस सुनसरी वैदेशिक रोजगार हकित सङ्घका वरिष्ठ सल्लाहकार तथा फेवा एचआर प्रालीका सञ्चालक चेतनाथ चापागाईका पूजनीय पिता परशुराम चापागाईको यही मिति 2082 साल कार्तिक 28 गते शुक्रबारको दिन 94 वर्षको उमेरमा भएको असामयिक निधनको खबरले हामी सुनसरी वैदेशिक रोजगार हकित सङ्घ परिवार अत्यन्त दुखित, मर्माहत र स्तब्ध भएका छौँ। जन्मपछि मृत्यु शाश्वत सत्य हो भन्ने तथ्यलाई हृदयगमन गरी दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अथ यस दुःखद शोकमा रहनुहुने समस्त चापागाई परिवारहरूप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै गहिरो संवेदना व्यक्त गर्दछौँ। विकास तामाङ सचिव, चङ्खमान तामाङ अध्यक्ष एवं समस्त सुनसरी वैदेशिक रोजगार हकित सङ्घ परिवार। र म यो श्रद्धाञ्जली संवेदना पत्र हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो स्वर्गारोहण हुनुभएका बुवाको स्मृतिमा 1 मिनट मौन धारण कार्यक्रम रहेकोले गर्दा 1 मिनट मौन धारणलाई म अनुरोध गर्न चाहन्छु। समय सुरु।
फेरि गरुडले भगवान श्री हरिलाई सोध्नुहुन्छ, हे प्रभु, सपिण्डीकरण श्राद्धको विधि, सूतकको निर्णय, शय्यादान, पददानको सामग्री तथा त्यसको महिमा मलाई आज्ञा होस्। भगवान भन्नुहुन्छ, हे गरुड सुन, सपिण्डीकरण आदि त्यो सबै क्रियाहरू भन्दछु जुन क्रियाले मनुष्य प्रेतको नाम त्यागेर पितृलोकमा प्रवेश गर्दछ। शिव स्वरूप आदि पितामहहरूको पिण्डमा जसको पिण्ड मिसाइन्न अर्थात् मिलाइन्न, त्यसलाई छोराहरूले दिएका अनेक प्रकारका दान र पिण्ड पानी प्राप्त हुन सक्दैनन्। सपिण्डीकरण श्राद्ध नगरिकन सूतकबाट मुक्त हुन सक्दैन। त्यसै कारण मृतकको छोरो सधैँ अपवित्र रहन्छ, कहिल्यै पनि शुद्ध हुन सक्दैन। अतः पुत्रले सूतकको अन्त्यमा सपिण्डीकरण श्राद्ध अवश्य गरोस्। अब ब्राह्मण आदि सबै वर्णको यथोचित सूतक लाग्ने अवधि भन्दछु सुन। ब्राह्मण 10 दिनमा, क्षत्रिय 12 दिनमा, वैश्य 15 दिनमा र शूद्र 1 महिनामा शुद्ध हुन्छन्। मरणको सूतक सपिण्डीभित्रका लागि 10 दिन, सकुल्याका व्यक्तिका लागि 3 रात्रि र सगोत्रीहरू केवल स्नान गरे नै पवित्र हुन्छन्। मृत्युको सूतक चौथो पुस्तासम्म 10 रातसम्म लाग्छ। पाँचौं पुस्तामा 6 रातसम्म बार्नुपर्छ। छैटौं पुस्तामा 4 दिन मात्र लाग्छ। सातौं पुस्ता भएपछि 3 दिन बार्नुपर्छ। आठौं पुस्तामा 1 दिन, नौं पुस्तामा 2 प्रहरसम्म र दशौं पुस्तामा स्नान मात्र गर्नाले पनि पवित्र हुन्छ। देशान्तरमा गएको मनुष्य मरेको समाचार 10 दिनभित्र सुन्यो भने त्यो दशौं दिनको शेष रात्रि त्यो रातभरि मात्र सूतक लाग्दछ। 10 दिनपछि यदि 1 वर्षभित्र मरेको समाचार आएमा 3 रातसम्म सूतक बार्नु पर्दछ र वर्ष दिन बितेपछि सुन्यो भने केवल स्नान मात्र गर्नाले शुद्ध हुन्छ। पहिले मरेका व्यक्तिको सूतकको अवधिमा प्रथम 2 भागसम्म दोस्रो सूतक पर्यो भने पहिलो सूतकले नै दोस्रोलाई पनि पवित्र पार्दछ, अर्थात् शुद्ध हुन्छ। दाँत निस्किसकेको बालक मरेमा स्नान मात्रले नै शुद्ध हुन्छ। चूडाकरणसम्म 1 रात र व्रतबन्धसम्म 3 रात, त्यसपछि मरेकाको 10 दिनमा शुद्ध हुन्छ। जन्मदेखि चूडाकरणसम्म जहाँ कन्याको मृत्यु हुन्छ त्यहाँ जुनसुकै वर्ण जातको पनि सद्य स्नान मात्रले पवित्र हुन्छ। यो दाजुभाइको लागि भन्छ। त्यसपछि विवाहको वाग्दानसम्म 1 दिन र त्यसपछि 3 रात्रिसम्म सूतक लाग्दछ। यो विद्वानहरूको निर्णय हो।
वागदान गरिसकेपछि कन्या मरिन् भने पिता र वर दुवै कुलले 3-3 दिनसम्म जुठो बार्नुपर्छ। विवाह गरिसकेकी स्त्री मरी भने त्यसको पतिको कुलमा नै सुतक लाग्दछ। यदि कुनै स्त्रीको 6 महिनाभित्र गर्भ तुइयो भने जति महिनाको गर्भ छ त्यति नै दिनमा शुद्ध हुन्छ। त्यसपछि गर्भपतन भयो भने स्त्रीहरूले आफ्नो आफ्नो जात र कुलको आचरण अनुसार सुतक बार्नु पर्दछ र सपिण्डीभित्रका पुरुषहरूले स्नान गरे शुद्ध हुन्छ।
आफै पार्नु पाक्छ।
सबै जातमा जन्मिएको वृद्धि र मरेको सुतक 10 दिनमा शुद्ध हुने चलन छ। कलियुगमा शास्त्रको पनि यस्तै निर्णय छ। मरेकाको आसोजमा के के गर्न हुँदैन भन्छ। आशीर्वाद, देवताको पूजा, प्रत्युत्थान, अभिवादन, ढोकभेट, खाटमा सुत्नु, स्पर्श, सन्ध्या, दान, जप, होम, वेद ध्यान, पितृतर्पण, ब्राह्मण भोजन र व्रत उपवास यदि कर्म गर्नु हुँदैन। जसले जुठो र सुतकमा नित्य नैमितिक र काम्य कर्महरू गर्दछन् तिनले पहिले गरेका सबै शुभ कर्महरू चाहिँ नष्ट हुन्छन्, त्यसले गर्नु हुँदैन। व्रत बसेको व्रती, मन्त्रद्वारा पवित्र पारिएको अग्निहोत्री ब्राह्मण, ब्रह्मनिष्ठ सन्यासी र राजा, यी सबैलाई जुठो र सुतक लाग्दैन। मनुको भनाइ छ, विवाह, उत्सव र यज्ञमा मृत्युको सुतक आइपर्यो भने पकाइसकेको अन्न फाल्नु पर्दैन, खान र खुवाउनु हुन्छ। जुठो सुतक परेमा जो थाहा नपाई अन्न आदि लिन्छ वा खान्छ त्यो दोषको भागी हुँदैन। माग्नेलाई दिने दाता थाहा पाई थाहा पाई दियो भने त्यो चाहिँ दोषको भागी हुन्छ। जसले सुतक परेको पनि लुकाई छपाई ब्राह्मणलाई अन्न आदि दिन्छ, जुन विप्रले मरेको जानेर पनि अन्न आदि लिन्छ, ती दुवै दोषको भागी हुन्छन्। यसै कारण सुतकको शुद्धिका निम्ति पुत्रले पिताको सपिण्डीकरण श्राद्ध गर्नै पर्दछ।
भिडियो उठाएपछि सकेन
सपिण्डीकरण श्राद्धले मृतक पितृगणहरूका साथमा पितृलोकमा जान्छन्। तत्त्व जान्ने मुनिहरूको कथन छ, 12औं दिन 3 पक्ष वा 6 महिना तथा 1 वर्षमा पनि सपिण्डीकरण श्राद्ध गर्नुपर्छ। हे गरुड, धर्मशास्त्र अनुसार
बताउँछौँ त्यो नाङ्लाहरू पनि सबै लैजाउँ।
मेरो भनाइ यो छ कि चारै वर्णले सपिण्डीकरण श्राद्ध 12औं दिनमै गरून्। कली धर्मको अस्थिरता, व्यक्तिको जीवनको ह्रास र स्थिर नहुने भएकोले 12औं दिनमै सपिण्डी गर्नु प्रशस्तै ठिक हुन्छ। घरको स्वामीको मृत्युमा व्रतबन्ध, उत्सव आदि व्रत र उद्यापन, विवाह आदि शुभ कार्य चाहिँ गर्नु हुँदैन। जबसम्म सपिण्डीकरण श्राद्ध गरेर पिण्ड मेलन हुँदैन तबसम्म सन्यासीले त्यस घरको भिक्षा पनि लिँदैनन् र नित्य नैमितिक कर्महरू पनि गर्न हुँदैन। कर्मको लोपले पाप लाग्दछ। त्यसका निम्ति अग्निहोत्री 12औं दिनमा सपिण्डी गरून्। जुन फल सबै तीर्थहरूमा र सबै यज्ञहरूमा प्राप्त हुन्छ त्यो फल 12औं दिनमा सपिण्डी गर्नाले प्राप्त हुन्छ। कारण छोराले स्नान गरेर मृतक प्राणीको स्थानलाई गोबरले लिपेर शास्त्रोक्त विधिले सपिण्डीकरण श्राद्ध गरोस्। पाद्य, अर्घ्य, आचमनीयम आदिले विश्व देवाहरूको पूजा गरेर प्रेत योनिबाट नछुटेका पितृहरूलाई विकर पिण्ड दिएर जलले आचमन गरोस्। वसु, रुद्र र आदित्य स्वरूप पितामह र वृद्ध प्रपितामहहरूलाई का नामले क्रमशः 3वटा पिण्ड दियोस्। चौथो पिण्ड चाहिँ प्रेतलाई दियोस्। चन्दन, तुलसी पत्र, धूप, दीप, मिष्टान्न, भोजन, ताम्बुल, राम्रो वस्त्र र दक्षिणा आदिले पिण्डको पूजा गरोस्। त्यसपछि सुवर्णको तारले प्रेत पिण्डको 3 भाग गरी त्यसलाई पितामह आदिको पिण्डमा क्रमले भिन्न भिन्नै मिलाओस्। हे गरुड, मेरो त यस्तो विचार छ कि पितामहीको साथमा माताको र पितामहको साथमा पिताको सपिण्डी गरोस्। पिता मरेर पितामह बाँचेका भए छोराले पितामहभन्दा माथिका 3 पुस्तालाई 3 पिण्ड दियोस्। पिताको पिण्डलाई 3 भाग गरेर त्यसलाई पितामह आदिको पिण्डमा क्रमैले मिलाओस्। पहिले आमा मरेर पितामही बाँचेकै भए आमाको श्राद्ध पितृवत विधिले गरोस् अथवा पिताको पिण्डका पितामही रूप लक्ष्मीमा मिलाउनु। पुत्र नहुने स्त्रीको सपिण्डा पतिले गरोस्। स्त्रीको सपिण्डीकरण चाहिँ सासु आदिको साथमा गर्नुपर्दछ। हे गरुड, मेरो मत यस्तो छैन कि स्त्रीको सपिण्डीकरण पति आदि 3 पुस्ताको साथ अथवा केवल पतिको साथमा सपिण्डी गर्नु योग्य हुन्छ, यो गर्न हुँदैन। त्यसैले हे गरुड, यदि एकै चितामा दुवै स्त्री पुरुष आरूढ भएर डढेका भए त माझमा एउटा सिन्का राखेर ससुरा आदिले त्यस सतीको सपिण्डीकरण गरून्। जेठो छोरोले नै पिताको सपिण्डी आदि गरोस्, त्यसपछि सतीको गरोस् अनि स्नान गरोस्। जुन स्त्री पति मरेको 10 दिनभित्र अग्निमा डढेर सती हुन्छ। त्यसको श्राद्ध र क्रिया एवं शय्यादान आदि पतिको क्रिया आदिकै साथमा हुन्छ। हे गरुड, सपिण्डी गरिसकेपछि पितृतर्पण र वेद मन्त्रका साथै सोधा शब्दको उच्चारण गरोस्। त्यसपछि अतिथिलाई खाना दिई आफूले 16 गाँस मात्र भोजन गरोस्। यति गर्नाले पितृ, मुनि, देवता र दानव सबै तृप्त हुन्छन्। एक गाँसको बराबर भिक्षा 4 गाँसको समान पुष्कल र 4 पुष्कलको एक अन्धकार मानिन्छ। सपिण्डीकरण श्राद्धमा चन्दन अक्षताले चरणको पूजा गर्नु, अक्षय तृप्तिको लागि उसलाई दान दिनु, आचार्यलाई एक वर्षसम्म खाना पुग्ने गरी घिउ, अन्न, सुवर्ण, चाँदी, उत्तम गाई, घोडा, हात्ती, रथ र भूमि यी सबै वस्तु दान दिनु। त्यसपछि पहिले स्वस्ति वाचन गरी मन्त्र पढेर कुमकुम, अक्षता, फल, फुल, नैवेद्यले नवग्रह, देवी र गणेशको पूजा गर्नु। त्यसपछि आचार्यले मन्त्रद्वारा अभिषेक गरिदिनु र रक्षा सूत्र हातमा बाँधिदिनु अनि मन्त्रले पवित्र पारिएका फुल, अक्षता, प्रसाद यजमानलाई दिनु। तदन अन्तर्गत अनेक प्रकारका मिष्टान्नहरूले ब्राह्मण भोजन गराउनु र अन्न जलको 12 घडासहित यथाशक्ति दक्षिणा दिनु। विप्रहरूको भोजन समाप्त भएपछि चारै वर्ण अर्थात् ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र वर्णको क्रमले जल, शस्त्र, चाबुक र यमदण्डको स्पर्श गर्नु। यति गर्नाले ती पवित्र हुन्छन्। यसरी सपिण्डीकरण गरेर जुन लुगा लगाएर श्राद्ध कर्म गरेको छ त्यसलाई त्यागिदिनु र पवित्र एवं सेतो लुगा लगाएर शय्यादान गर्नु। सबै देवता र इन्द्र समेत शय्यादानको प्रशंसा गर्दछन्। त्यसै कारण मरेका व्यक्तिको निम्ति वा आफ्नो जीवनकालमै शय्यादान अवश्य गरोस्। शय्या बलियो काठको बनेको र मनोरम एवं राम्रा चित्रहरूले चित्रित दृढ र रेशमी धागो एवं सुन चाँदीका ध्वजा पताकाले सजाइएको, फेरि त्यस शय्यामाथि हंस झैँ सेतो रुवो भरेको डसना बिछाइएको र सिंहासनमा राम्रो तकिया राखी त्यसमाथि उत्तम तन्ना बिछाई त्यहाँ बास्ना आउने फुलहरू छरेको होस्। अर्थात् सबै प्रकारको सामग्रीले सुसज्जित र विशाल एवं सुखदायक शय्या होस्। यसरी सजाइएको शय्यालाई विस्तृत भूमिमा राख्नु। छाता, चामर, पानस, बत्ती, रुपैयाँ पैसा, आसन, भाँडा, झारी, कमण्डलु, ऐना, 5 रङको चाँदुवा र शय्यामा काम लाग्ने अन्य जति वस्तु छन् ती सबैलाई शय्याको चारैतिर आफ्नो आफ्नो स्थानमा सजाएर राख्नु। त्यस शय्यामाथि आफ्नो शक्ति अनुसार सबै गहना, आयुध, वस्त्र र लक्ष्मी सहित सुवर्ण रूपी श्रीहरिको प्रतिमा स्थापित गर्नु। सौभाग्यवती नारीको लागि दान गरिने शय्या भए त्यसमाथि गाजल, माहुर, कुमकुम, वस्त्र र गहना आदि सबै वस्तु राखेर दान दिनु। दान गर्ने बेलामा गन्ध पुष्पादिले अलङ्कृत गरिएका विप्र र कानको गहना, औँठी, सिक्री, पछ्यौरा, चोलो, धोती इत्यादि धारण गरेकी पत्नी अर्थात् द्विज दम्पतिलाई त्यस सुखशय्यामा बसाल्नु अनि कुमकुम, पुष्पमाला आदिले लक्ष्मी नारायणको पनि पूजा गरी लोकपाल, नवग्रह, देवी तथा विनायकको पनि पूजा गर्नु। हातमा पुष्पाञ्जली लिएर उत्तरतिर फर्की विप्रको सामुन्ने उभिएर हात जोडी यो मन्त्र भन्नु। हे कृष्ण, क्षीरसागरमा हजुरको शय्या जसरी कहिले शून्य रहँदैन त्यसै गरी मेरो जन्म जन्मान्तरमा शून्य नरहोस्। यस्तो भनेर ती द्विज र नारायण रूपी प्रतिमा पुष्पाञ्जली चढाओस् अनि उपकार समेत शय्याको संकल्प गरी व्रतोपदेशक ब्रह्मवेत्ता गुरुलाई दिनु र को ददाति अर्थात् कसले दिन्छ भनेर फेरि प्रार्थना गर्नु। हे विप्र, तपाईँ यस शय्यालाई स्वीकार्नुहोस्। शय्यामा बसेका विप्र र लक्ष्मीनारायणको प्रतिमालाई हल्लाइदिनु अर्थात् हातले छोइदिनु अनि प्रदक्षिणा र प्रणाम विसर्जन गर्नु। आफ्नो सम्पत्तिले पुग्दछ भने शय्यामा सुखपूर्वक आराम गर्नको निम्ति सम्पूर्ण उपयुक्त सामग्रीले सहित अत्यन्तै राम्रो एउटा घर पनि दान गर्नु। यदि बाँचेको अवस्थामा आफ्नै हातले शय्या दान गर्यो भने त्यसले जीवनकालमै ठुलो पर्वमा विश्वसर्ग गरेको पुण्य प्राप्त गर्दछ। शय्यादान केवल एउटै ब्राह्मणलाई दिनुपर्दछ। शय्या फोरेर बाँड्न हुँदैन। शय्या बाँडियो भने दातालाई नरकमा पुर्याइदिन्छ। सुपात्र र योग्य विप्रलाई शय्यादान दिनाले इच्छित फल प्राप्त हुन्छ।
खाट एउटै त हुन्छ, कता बाँड्नु।
पिता, दाता र पुत्र तथा यस लोक र परलोकमा खुसी हुन्छन्। शय्यादानको प्रभावले दिव्य इन्द्रलोक र यमलोकमा निसन्देह सुखपूर्वक बस्न पाउँदछ। उहाँ उत्तम विमानमा चढेर अप्सराहरूद्वारा सेवित भएर भयरहित भई प्रलय पर्यन्त सुखपूर्वक बस्न पाउँदछ। ठुलो पर्व र अनेक तीर्थहरूमा स्नान दानले पाइने पुण्यभन्दा शय्यादान गरेको पुण्य बढ्ता हुन्छ। यसरी शय्यादान गरेर छोराले पददान गरोस्। हे गरुड, मैले वर्णन गरेका पददानको महत्व ध्यानपूर्वक सुन। म तिमीलाई जस्ताको तस्तै सुनाउँछु। छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसनी, पञ्चपात्र यो पददान 5 किसिमको बताइएको छ।
त्यही भन्थ्यो नि त, त्यो गर्नु भनेर।
लट्ठी, तामाको भाँडो, पाकेको भोजन, द्रव्य, जनै दिनाले सम्पूर्ण पददान हुन्छ।
पहेँलो एउटा ल्याएर बजारमा ल्याएर दिँदा
यसरी यथाशक्ति 13 पददानको प्रबन्ध गरी 12औं दिन 13 जना ब्राह्मणलाई अर्पण गरोस्।
गएर दिने क्या हामी
यस पददानले धार्मिक व्यक्ति पनि सद्गतिमा प्राप्त हुन्छन् र यममार्गमा गएका प्राणीहरूलाई पनि यो पददानले सुख दिन्छ।
त्यो बिर्सेछु नि त मैले, उनीहरूले ल्याइदिन्थे नि बाल्टी भन्नै बिर्सेछु हिजो।
त्यहाँ डरलाग्दो घाम हुन्छ, त्यसले प्राणी डर्न लाग्दछ।
गणेशलाई भने पनि ल्याइदिन्थ्यो, भक्तले पनि ल्याइदिन्थ्यो, किरणले पनि ल्याइदिन्थ्यो, जसले पनि त्यो सुधाहरूले ल्याइदिन्थे।
तर छाता दान गरेको छ भने त्यसको शिरमा छाया हुन्छ। जसले जुत्ता दान गरेको छ त्यसले अत्यन्तै कष्टले व्याप्त यमलोकको बाटोमा सुन्दर घोडामा चढ्न पाउँछ।
तर यिनीहरू 7 9 बजी हिँड्यो अरे के
हे गरुड, यममार्गमा तातो, चिसो र वायु जनित घोर कष्टहरू छन्, तापनि वस्त्रदानको प्रभावले त्यो सुखपूर्वक यममार्गबाट पारी निस्कन्छ।
त्यो भन्नुपर्ने रहेछ दिउँसो।
त्यहाँ अत्यन्तै डरलाग्दा विकराल र कालो पहेँलो एवं अन्य वर्णका यमदूतहरू छन्।
त्यो मेरो अफिसमा बस्ने यो छेउको क्या, मेरो अफिसको पार्टनरलाई भने भए पनि ल्याइदिन्थ्यो।
तिनले बाटोमा मृतकलाई दुःख दिन पाउँदैनन्। जसले औँठी दान गरेको छ, चर्को घामले पीडित भएको, हावा र पानी नभएको त्यस यममार्गमा तिर्खा लागेको प्राणी कमण्डलु दान गरेको हुनाले पानी खान पाउँदछ।
धरानमा किन्थ्यो नि त, धरानमा खुल्ला हुन्थ्यो। बिर्सेछ।
मरेका व्यक्तिको निम्ति जसले तामाको भाँडा दान दिन्छ त्यसले हजारौं पौसरा दान गरेको जुन फल हो त्यसलाई अवश्य प्राप्त हुन्छ।
अब पर्खिँदा दिनुपर्छ उतैबाट ल्याएर।
र द्विजलाई उत्तम आसनी र भोजन दिनाले यममार्गमा बिस्तारै बिस्तारै हिँडेर सुखपूर्वक बाटोको सामल खाँदै जान्छ। यसै प्रकार सपिण्डीकरण श्राद्धको दिन विधिपूर्वक दान दिएर ब्राह्मणहरू र याचक चाण्डाल आदिलाई पनि भोजन गराउनु। त्यसपछि सपिण्डीकरण श्राद्ध सकिएपछि र वर्ष दिनभित्र महिनामा जलले पूर्ण घडा र अन्न दान गर्नुपर्दछ। हे गरुड, प्रेत कार्यलाई छाडेर गरिएका अन्य कार्यलाई फेरि गर्नु पर्दैन, तर प्रेत कार्य भने प्रेतको अक्षय तृप्तिको लागि बारम्बार गर्नु पर्दछ। अत कुनै विशिष्ट तिथिमा मरेको भए मासिक र पाक्षिक श्राद्धको उत्तम विधि भन्दछु, सुन। जो पूर्णिमाको दिन मरेको छ त्यसको 20औं दिन अर्थात् शुक्ल पक्षको चतुर्थी पाक्षिक तिथि हुन्छ। जो चतुर्थीका दिन मरेको छ त्यसको नवमी पाक्षिक तिथि मान्नुपर्दछ। जो नवमीमा मरेको छ त्यसको रिक्ता चतुर्दशी पाक्षिक श्राद्धको तिथि मान्नुपर्दछ। यसरी पाक्षिक श्राद्ध 20औं दिनमा गर्नुपर्दछ। जब एउटै महिनामा दुई सङ्क्रान्तिले युक्त हुन्छ तब दुई महिनाको श्राद्ध मलमासमा गर्नुपर्दछ। यदि एक महिनामा दुई महिना हुन्छ भने दुवै महिनाको त्यही दुवै पक्ष र त्यही तेस्रो तिथिहरू जान्नुपर्दछ। तिथिको पहिलो प्रहरमा मरेको भए पहिलो महिना र दोस्रो प्रहरमा मरेको भए अगाडिको महिना लिनुपर्दछ। यसरी विद्वानहरूले मलमासको मध्यमार्गी दुई महिनाको माझ अर्थात् दुवै महिना विचार गर्नुपर्छ। हे गरुड, सङ्क्रान्ति नभएको महिनामा मरेको भए 12औं दिनमा सपिण्डी गरोस्। यस्तै प्रथम मासिक श्राद्ध र वार्षिक श्राद्ध गर्नुपर्दछ। यदि वर्षको माझमा अधिक मास।